नमस्कार, म खगेन्द्र सापकोटा, जेसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो असोज महिनामा तपाईहरुको जीवनमा के कस्तो परिवर्तनहरू रहनेछ, राशिको आधारमा के कस्तो रहनेछ, तपाईहरुको पारिवारिक संयोग कस्तो हुनेछ अथवा तपाईको फाइनेन्सियल कन्डिसन कस्तो हुनेछ, यो सँगसँगै तपाईको लाइफमा के के परिवर्तन हुन्छ, लभ लाइफमा कस्तो अवस्था हुन्छ, इन्कमको अवस्था के छ, यात्राको अवस्था के छ, यसको बारेमा चाहिँ विशेष गरेर राशिफलको आधारमा भिडियो लिएर आएका छौँ। र विशेष गरेर राशिफलको आधारलाई हेर्ने हो भने यो असोज महिनाको कुन कुन हप्ताहरूमा तपाईको कस्तो कस्तो हुन्छ र यो असोजको महिना समग्रमा तपाईको जीवनमा के के परिवर्तनहरू दिएर जान्छ अथवा तपाईको लाइफमा चाहिँ के के परिवर्तन हुन्छ भन्ने कुरा विशेष गरेर रहनेछ। र असोज महिनाको लागि विशेष गरेर राशिको आधारमा हेर्दा चाहिँ वृष राशि हुनेहरूको लागि चाहिँ तपाईको पञ्चम स्थानमा शुक्र र बुधको संयोग बनेको अवस्था छ। बौद्धिकताको क्षेत्र, ज्ञानको क्षेत्र, नलेजको क्षेत्र एकदमै राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ। र यो सँगसँगै तपाईको डिसिजन मेकिङ क्षमता हुन्छ, जुन आत्मविश्वास हुन्छ, त्यो पनि एकदमै राम्रो हुनेछ। बुध र सूर्यको बुधादित्य योगको अवस्था पनि देखिन्छ पञ्चम स्थानमा। करियरको क्षेत्रमा राम्रै हुन सक्ने भन्ने कुरा देखिन्छ। असोजको पहिलो सातामा वृष राशिहरू हुनेको लागि मनमा केही तनावहरू हुन सक्ने अथवा मन अस्थिर हुन सक्ने, सामाजिक जीवनमा प्रति विश्वास कम हुन सक्ने, अलिकति नैराश्यताको टाइम पनि हुन सक्छ। तर पनि एजुकेसनको क्षेत्रमा बिल्कुल राम्रो छ। एजुकेसनमा कुनै एक्जामहरू दिँदै हुनुहुन्छ अथवा कुनै जब इन्टरभ्यूहरू छ, जबको क्षेत्रमा कुनै पनि किसिमको तपाईँको अप्लाईहरू गर्नुभएको छ भने यो अवस्थामा तपाईँको लागि राम्रै रहन सक्ने भन्ने कुरा हुन्छ। दोस्रो घरमा राहु बसेको छ। आर्थिक क्षेत्रमा अलिकति बाधा आउन सक्ने, कुनै अज्ञात भयहरूले सताउन सक्ने भन्ने कुराहरू देखिन्छ। विशेष गरेर अष्टम स्थानमा केतु र शनिसँगै बस्दाखेरि साधारण बाधाहरू आउन सक्ने, स्वास्थ्यको हिसाबले केही चुनौतीहरू पनि हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ पहिलो हप्ता तपाईँको लागि विशेष गरेर। तर दोस्रो हप्तामा गइसकेपछि चाहिँ मङ्गलको अवस्थालाई हेर्दा चाहिँ ठ्याक्कै द्वादश स्थानको मालिक चाहिँ चतुर्थ स्थानमा बसेको अवस्था छ। काहीँ बाहिरको लागि पिआर बनाउँदै हुनुहुन्छ अथवा विदेश यात्राको लागि कुनै अप्लाई गर्दै हुनुहुन्छ भने मङ्गलले एकदमै काम गर्नेछ र तपाईँको बाहिरको यात्रा पनि हुन सक्नेछ। कतै टाढा यात्रा गर्नु पर्यो भने असोजको दोस्रो हप्तामा वृष राशिको व्यक्तिहरूले चाहिँ बाहिर जान सक्नुहुने देखिने काठमाडौँ बाहिर जानु छ अथवा कुनै बुटवल बाहिर जानु छ तपाईँले अथवा कुनै पनि स्टेट बाहिर जानु छ भने यो अवस्थामा चाहिँ दोस्रो हप्ता निकै राम्रो हुनेछ।
कुरा देखिन्छ।
आर्थिक स्थितिमा अलिकति खर्च बढ्ने, परिवारलाई सहयोग गर्नुपर्ने अवस्था पनि रहनेछ। परिवारलाई जति सहयोग गर्नुहुन्छ तपाईँको लाइफमा त्यति नै पारिवारिक सहयोग पनि रहने भन्ने कुरा त हुन्छ। र द्वादश स्थानको मालिक चतुर्थ स्थानमा हुनु भनेको विशेष गरेर परिवारलाई नै सहयोग गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हो। जहाँसम्म तपाईँको परिवारमा कुनै पैसाहरू जान सक्ने अथवा परिवारको सदस्यहरूलाई सहयोग गर्न सक्नु हुनेछ वृष राशि हुनेहरूले दोस्रो हप्ताको लागि। आर्थिक क्षेत्रमा एकदमै मध्यम रहनेछ। खर्च अलिकति ज्यादा बढेको महसुस हुनेछ। कुनै सपिङहरू हुन सक्ने अथवा कुनै बहुमूल्य सामग्रीहरू किन्नुपर्दा तपाईँको ब्याङ्क ब्यालेन्सहरू घट्न सक्ने अवस्था चाहिँ असोजको दोस्रो सातामा देखिन्छ। तपाईँको विशेष गरेर यात्राको लाइफमा समस्या राम्रो हुनेछ। इन्कम त राम्रै हुनेछ, इन्कमको क्षेत्रमा त्यस्तो खराब केही पनि छैन, तर पनि अलिकति मनमा अनावश्यक चिन्ताहरू चाहिँ आउन सक्ने भन्ने कुराहरू देखिन्छ। तर वृष राशि हुनेहरूको लागि असोजको तेस्रो र चौथो विक बिल्कुलै राम्रो छ। तेस्रो र चौथो सातामा चाहिँ विशेष गरेर तपाईँको यात्रा हुन सक्ने, पारिवारिक जमघटहरू हुन सक्ने, कुनै पार्टी मनोरञ्जनहरू हुन सक्ने, यात्राहरू हुँदाखेरि पनि तपाईँले विशेष गरेर सकारात्मक तरिकाले अगाडि बढ्ने नै भन्ने कुरा देखिन्छ। पारिवारिक सहयोग रहनेछ, समाजको सहयोग रहनेछ। तपाईँलाई कसैले चाहिँ एकदमै राम्रो तरिकाले मान्ने अथवा सामाजिक लेभलमा तपाईँको नाम हुन सक्ने अथवा समाजको राम्रो प्रतिष्ठित व्यक्तित्वहरूले तपाईँको चाहिँ प्रमोसन गर्न सक्ने अथवा तपाईँको यहीँको कुनै पनि किसिमको चाहिँ खास उपलब्धिको महसुस हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ वृश्चिक राशि हुनेहरूको लागि।
काममा।
इन्कमको क्षेत्रमा त्यत्रो ठुलो समस्याहरू केही पनि छैन। इन्कमको क्षेत्र राम्रै हुन सक्ने अथवा तपाईँको चाहिँ एकदमै राम्रो भाग्य हुन सक्ने भन्ने कुरा देखिन्छ। करियर स्थानको मालिक बन्छ शनि, शनि अष्टममा गएको छ। करियरप्रति कामप्रति चिन्ता हुनेछ। कुनै कामको जिम्मेवारी बढ्न सक्ने हुन्छ। कुनै पनि गरेको कामहरू पोस्टपोन हुन सक्ने अवस्था पनि छ। कुनै मिटिङहरू पोस्टपोन गर्नुपर्ने अवस्था पनि हुनसक्छ अथवा चाहिँ ठ्याक्कै दोस्रो तेस्रो विकमा तपाईँको समस्याहरू अलिकति करियरको हिसाबमा साधारण समस्याहरू मिटिङहरू चाहिँ सर्न सक्ने अवस्था पनि देखिन्छ। विशेष गरेर यात्राको लागि साधारण टाइम छ। यात्रा गर्दा विशेष गरेर तपाईँले आफूलाई केयर गर्नुपर्ने अवस्था रहन्छ र यात्रा गर्नुपर्यो, कतै टाढा जानुपर्यो, घुमघामको लागि जानुपर्यो भने चाहिँ कृपया तपाईँले त्योभन्दा अगाडि आफूलाई अलिकति सजग बनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ वृष राशिहरू हुनेको लागि। यसै गरी तपाईँको लभ सम्बन्धको हिसाबले पुरै महिना कस्तो हुन्छ भन्दा चाहिँ लभ सम्बन्धको हिसाबमा वृष राशिको मान्छेहरूको लागि चाहिँ पञ्चम स्थानमा बुध र सूर्यको अवस्था छ। बुध आफ्नै घरमा बसेको छ। कुनै पार्टनरको सहयोग पाउने, रोमान्टिक रिलेसनहरू हुने, नयाँ पार्टनरहरू भेटिने अथवा तपाईको लाइफ पार्टनरहरू पनि भेट्न सक्ने चान्सेस चाहिँ देखिन्छ। विशेष गरेर अब बृहस्पतिको हिसाबमा बृहस्पति सप्तम स्थानमा नै बसेको अवस्था छ। कुनै विवाहको लागि तपाईको ठ्याक्कै राम्रो साइत आएको अवस्था पनि हुनसक्छ। सप्तम स्थानमा बृहस्पति भएकोले कुनै टाढा हुनुहुन्थ्यो, अस्ट्रेलिया हुनुहुन्थ्यो, अमेरिका हुनुहुन्थ्यो, कुनै पनि देशमा हुनुहुन्थ्यो, क्यानाडा हुनुहुन्थ्यो, हङकङ हुनुहुन्थ्यो, चाइना हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा पनि तपाईको विवाह भइरहेको अवस्था थिएन, विवाह चाहिँ पोस्टपोन भइरहेको थियो अथवा स्थगित भइरहेको थियो। यस्तो अवस्थामा तपाईको विवाहको लागि एकदमै राम्रो सहायता हुनेछ। अब तपाईको कुनै स्थायी लभ पार्टनर हुनुहुन्छ भने उहाँले पनि विवाहको लागि प्रपोज गर्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विवाहको लागि विशेष गरेर वृष राशिहरूको लागि चाहिँ कुनै प्रपोजहरू आउन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। यो असोज महिनाको समग्र असोज महिनामा चाहिँ लभ सम्बन्धमा रोमान्टिक सम्बन्धहरू हुन सक्ने, घुमघाम हुन सक्ने, गिफ्टहरू किनिदिनु सक्ने अवस्था पनि देखिन्छ। एजुकेसनको लागि अलिकति समय अलिकति खराब हुनसक्छ अथवा एजुकेसनमा साधारण हिसाबमा राम्रो हुनसक्छ, तर जुन तपाईँको एजुकेसनमा एकदमै टाइम दिएर पढ्नुहुन्थ्यो त्यो टाइम दिन चाहिँ तपाईँले भ्याउनुहुन्न असोज महिनामा। विशेष गरेर तपाईँको आफ्नो काम करियरहरूको हिसाबले हुन्छ या कुनै यात्राको हिसाबले हुन्छ, कुनै पनि पारिवारिक जमघटको हिसाबले हुन्छ, अलिकति पढाइमा तपाईँको पोस्टपोन गर्नुपर्ने वा स्थगित हुन सक्ने र पहिलेको लाई चाहिँ असोज पछाडि तपाईँले पढ्न सक्नुहुनेछ एकदमै राम्रो तरिकाले। स्वास्थ्यमा राम्रै अवस्था रहनेछ, साधारण केयर गर्नुभयो भने राम्रो हुनसक्छ भन्ने कुराहरू चाहिँ विशेष गरेर देखिन्छ। असोजको तेस्रो र चौथो सातामा विशेष गरेर कुनै पनि कामहरू गर्नु छ वृष राशि हुने व्यक्तिको लागि भने त्यो बिल्कुलै राम्रो हुनेछ। तेस्रो र चौथो हप्तामा विशेष गरेर रोमान्टिक क्षेत्रमा, सम्बन्धको क्षेत्रमा, करियरको हिसाबमा, आर्थिक सामाजिक जीवनको हिसाबमा एकदमै राम्रो रहने, स्वास्थ्यको हिसाबमा पनि राम्रो हुने, लामो टाइमको यात्रा हुन सक्ने, परिवारसँग सम्बन्ध हुन सक्ने, सामाजिक जीवन, सामाजिक विश्वास बढ्न सक्ने, रमाइलो अनुभूति हुने र धेरै समस्याहरू चिन्ताहरू छ भने त्यो हटेर जाने भन्ने कुराहरू चाहिँ देखिन्छ वृष राशि हुनेहरूको लागि। वृष राशि हुनेहरूको लागि अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईको पञ्चम स्थानमा चाहिँ बुध आफ्नै राशिमा बस्याले कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्नुभएको थियो अथवा बिजनेसको क्षेत्रमा इन्भेस्ट गर्नुभएको थियो भने यो एकदमै राम्रो हुन सक्ने भन्ने कुराहरू देखिन्छ। कुनै बिजनेसहरूको लागि कुनै खास साइत जुराउनु पर्ने अवस्था छ भने चाहिँ विशेष गरेर तेस्रो र चौथो हप्तामा चाहिँ वृष राशि हुनेहरूको लागि कुनै राम्रो साइतहरूको अवस्थाहरू चाहिँ देखिन्छ यहाँनिर। र यसै गरी बृहस्पतिले ठ्याक्कै लग्नमा देखेको अवस्था हुन्छ। गोचरको आधारमा चाहिँ बृहस्पतिहरूको लागि तपाईको मान सम्मान, इज्जत, प्रतिष्ठा एकदमै बढ्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ जहाँसम्म। तर आर्थिक हिसाबमा अलिकति केयर गर्नुपर्ने हुन्छ। कसैलाई पैसा सापटी दिँदै हुनुहुन्छ अथवा कसैलाई लोन दिँदै हुनुहुन्छ भने यस्तो अवस्थामा त्यो पैसामा बाधा आउन सक्ने भन्ने देखिन्छ। दोस्रो स्थानमा राहु बसेको कारणले गर्दा आकस्मिक धनहानिको योग पनि विशेष गरेर देखिन्छ। तपाईको पारिवारिक हिसाबलाई जुन परिवारलाई पैसाहरू दिनुहुन्छ अथवा आफ्नो घर परिवारको मान्छेलाई सहयोग गर्नुहुन्छ भने यो चाहिँ एकदमै उचित हुन सक्छ भन्ने कुरा देखिन्छ। बौद्धिक क्षेत्र एकदमै राम्रो छ। कुनै पनि कुरामा सही डिसिजन गर्न सक्ने क्षमता राख्न पाउन सक्छ। त्यसैले तपाईको जे जे डिसिजन हुन्छ असोजको टाइममा दोस्रो र तेस्रो हप्तामा वृष राशि हुने व्यक्तिहरूलाई चाहिँ त्यस्तो किसिमको डिसिजनहरू गर्न सक्नुहुनेछ। अब कुनै आइएलटीएसको एक्जाम छ, तपाईको एक्जाम दिनुपर्ने अवस्था छ भने यो अवस्थामा पनि तपाईको स्कोर राम्रो आउन सक्ने अथवा तपाईको इन्टरभ्यूको क्षेत्रमा राम्रो हुन सक्ने, जबमा अप्लाईहरू गर्न सक्ने भन्ने कुरा पनि देखिन्छ। विशेष गरेर कुनै राम्रो कामको थालनी गर्नु छ, घरमा पुराणहरू लगाउनु छ अथवा कुनै यज्ञहरू गर्नु छ भने पनि तपाईहरूको लागि त्यो समयमा कुनै निश्चित साइत हेरेर चाहिँ तपाईहरूले त्यस्तो किसिमको कार्यहरू, शुभ कार्यहरू गर्न सक्नुहुनेछ। अथवा तपाईको चाहिँ गर्लफ्रेन्ड हुनुहुन्छ, बोयफ्रेन्ड हुनुहुन्छ, कुनै सम्बन्धमा चाहिँ समस्या आइरहेको छ भने पनि त्यो सम्बन्धलाई एक आवासमा नयाँ तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, जसलाई चाहिँ औपचारिकता अफिसियल सम्बन्ध दिन सक्नुहुनेछ। कसैले एकजनालाई अर्कोजनालाई रिङ दिन सक्नुहुन्छ, प्रपोज गर्न सक्नुहुन्छ, म्यारिटल लाइफको लागि एकदमै राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। र तपाईको भाग्यको हिसाबमा अलिकति साधारण नै बनेको अवस्था छ। भाग्यभन्दा पनि कर्मले साथ दिएको छ। जति मेहनत गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ त्योभन्दा राम्रो इन्कमहरू गर्न सक्ने भन्ने कुरा चाहिँ वृष राशिहरू हुनेहरूको लागि देखिन्छ। विशेष गरेर करियर क्षेत्रमा, करियर लेभलमा, आर्थिक उन्नतिको क्षेत्रमा तपाईले त्यस्तो नराम्रो केही पनि सोच्नु पर्दैन। तपाईको लागि सकारात्मक नै टाइम हो। गरेको कामहरू, मेहनतहरू कहीँ पनि खेर नजाने भन्ने देखिन्छ। चौथो र तेस्रो हप्तालाई असोजको लागि वृष राशि हुनेहरूले विशेष गरेर फोकस गरेर अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुन सक्नेछ। तपाईको राजयोगमै कुण्डली बसेको अवस्था छ यो टाइममा चाहिँ र तपाईको जीवनमा केही परिवर्तनहरू हुनेछ। साधारण लोन लिनु पर्यो भने पनि राम्रो हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ विशेष गरेर। र यो सँगसँगै तपाईको जीवनमा चाहिँ सकारात्मक अवस्था बनाउनको लागि लकी कलर हल्का सेतो कलर प्रयोग गर्न सक्नुहुनेछ। Green colour, yellow colour, brown colour चाहिँ तपाईहरूको लागि फाप्ने नै भन्ने कुरा हुन्छ। विशेष गरेर चाहिँ यो असोज महिनामा तपाईको लकी नम्बर 2 हुनेछ। मिथुन राशि हुनेहरूको लागि असोजको महिना कस्तो छ त भन्ने कुरामा विशेष गरेर मिथुन राशि हुनेहरूको लागि शिरमै राहु छ, अलिकति जिद्दीपना बढ्ने भन्ने कुरा त यसै पनि देखिन्छ। सप्तम स्थानमा केतु भएको कारणले गर्दा विशेष गरेर वैवाहिक जीवनलाई चाहिँ अत्यन्त केयर गर्नुपर्ने हुन्छ मिथुन राशि हुनेहरूको लागि चाहिँ असोज महिनाको लागि। विशेष गरेर आफ्नो पार्टनरसँग कुरा नमिल्ने हुनसक्छ, पार्टनरले एउटा कुरा गर्ने तपाईँले अर्कै कुरा गर्ने भन्ने कुरा पनि देखिन्छ। तर पनि समझदारीमा चाहिँ आफ्नो सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुनेछ। यो सँगसँगै चतुर्थ स्थानमा सूर्य बुधको योग बन्छ। सूर्य बुधको बुधादित्य योग, बुध र शुक्रको विष्णुलक्ष्मी योग पनि चतुर्थ स्थानमा बनेको छ। पारिवारिक सपोर्ट लिएर गरेको काम राम्रो हुनेछ। साथीभाइको सपोर्ट लिएर गरेको काममा एकदमै राम्रो हुने भन्ने कुराहरू चाहिँ देखिन्छ। आत्मविश्वास एकदमै राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ मङ्गलले गर्दा। मङ्गल तेस्रो स्थानमा भएको कारणले गर्दा कुनै पनि क्षेत्रमा रिस्क लिनुभयो त्यो क्षेत्रमा एकदमै राम्रो हुन सक्ने, आकस्मिक सफलताहरू पाउन सक्ने, भाग्यले साथ दिन सक्ने, यात्रा हुन सक्ने, टाढाको यात्रामा पनि निस्कन सक्नुहुनेछ। पारिवारिक जमघटहरू अत्यन्त राम्रो हुन सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरेर देखिन्छ। यो सँगसँगै छैटौँ स्थानमा बृहस्पति बसेको छ। तपाईँको स्वास्थ्यको हिसाबले अलिकति आफूलाई केयर राख्नुपर्ने हुन्छ। स्वास्थ्यमा समस्या भइरहेको छ भने स्वास्थ्यमा चाहिँ के कस्तो समस्या छ त्यो समस्यालाई हेरेर चाहिँ तपाईँले आफ्नो स्वास्थ्यमा केयर गर्न सक्नुहुनेछ। भाग्यको क्षेत्र बिल्कुल राम्रो छ। भाग्यले पनि तपाईँलाई एकदमै राम्रो साथ दिने भन्ने कुराहरू चाहिँ देखिन्छ। भाग्य सँगसँगै आर्थिक लेभलमा पनि एकदमै राम्रो हुने, इन्कमहरू बढ्न सक्ने अथवा आकस्मिक सहयोगहरू पाउन सक्ने, कुनै लोनहरू अप्लाई गर्नुभएको छ भने लोनहरू पाउन सक्ने अथवा तपाईँको पारिवारिक क्षेत्रबाट कुनै सहयोगहरू मिल्न सक्ने, मेहनत गरेको काममा खुसी हुन सक्ने अथवा मेहनतले अगाडि बढाउन सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरेर देखिन्छ। मिथुन राशि हुनेको लागि विशेष गरेर पहिलो हप्तामा केही साधारण बाधा पनि आउन सक्ने हुन्छ। पहिलो र दोस्रो हप्तामा अलिकति समस्याको अवस्था पनि छ विशेष गरेर चाहिँ, र विशेष गरेर तपाईँको विशेष गरेर करियरको क्षेत्रमा अलिकति बाधाहरू आउन सक्ने अथवा काममा मन नजाने, मन अस्थिर हुन सक्ने, मेहनत गर्दा पनि तपाईँलाई चित्त नबुझ्ने, तपाईँले गरेको काममा सिनियरहरूले मन नपराउने भन्ने कुरा पनि देखिन्छ। तर पनि तपाईँको त्यो टाइममा विशेष गरेर हेर्दा कुनै पारिवारिक सहयोग लिएर, साथीभाइको सहयोग लिएर अलिक समझदारी भएर अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुनेछ। यो सँगसँगै तपाईँको यात्रा पनि हुन सक्ने हुन्छ, तर त्यत्रो लामो दूरीको यात्राहरू चाहिँ अलिकति गर्नलाई नगर्दा नै बेस्ट हुन्छ। तपाईँले लामो दूरीको यात्रा गर्नु पऱ्यो भने विशेष सजग भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यको हिसाबमा साधारण बाधा, करियर लेभल राम्रै अवस्थामा छ, इन्कम राम्रै हुनेछ, खर्च साधारण बढे पनि खर्चलाई म्यानेज गर्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ मिथुन राशि हुनेहरूको लागि। तर तपाईँको बौद्धिकताको क्षेत्र राम्रै देखिन्छ, सामाजिक जीवनको क्षेत्रमा पनि राम्रै अवस्था रहनेछ। तपाईँले खासै त्यत्रो ठुलो चिन्ता मान्नुपर्ने अवस्था छैन। कुनै पनि समस्या छ, तपाईँलाई पैसाको समस्या छ, कुनै पनि समस्या छ भने आकस्मिक रूपमा त्यो चाहिँ तपाईँले पाउन सक्ने अथवा कसैले सहयोग गर्न सक्ने र आफ्नो समस्याहरू समाधान गर्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ मिथुन राशि हुनेहरूको लागि। र चौथो हप्तामा चाहिँ विशेष गरेर तपाईँको खर्च बढ्न सक्ने, यात्रा हुन सक्ने समस्याकै अवस्था छ भने तेस्रो हप्ता चाहिँ मिथुन राशि हुनेहरूको लागि बिल्कुलै राम्रो छ। कुनै पार्टी समारोहमा भाग लिन पाउने अथवा घर परिवारसँग सम्बन्ध हुन सक्ने, कसैले सहयोग गर्न सक्ने, तपाईँको रमाइलो घुमघामहरू हुन सक्ने अथवा मनमा आनन्दहरू पाउन सक्ने, मेहनत गरेर पनि खुसीहरू पाउन सक्ने भन्ने कुरा देखिन्छ। पारिवारिक हिसाबले खर्च बढ्न सक्ने, खर्च बढे तापनि त्यसको मुनाफाहरू चाहिँ पाउन सक्ने अथवा इन्कमले को साथले गर्दा तपाईँको चाहिँ एकदमै राम्रो भाग्य बन्न सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। यो सँगसँगै तपाईँको विशेष गरेर एजुकेसनको क्षेत्रमा अलिकति बाधाहरू आउन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ तेस्रो हप्तामा। बाँकी हप्ताहरू एकदमै राम्रो छ। चौथो हप्ता विशेष गरेर अलिकति कमजोर, पहिलो दोस्रो हप्ता अलिकति कमजोर भए तापनि तपाईँको तेस्रो हप्तामा चाहिँ विशेष गरेर करियरको हिसाबले अथवा सामाजिक जीवनको हिसाबले कुनै अप्लाई गर्नु पर्यो कुनै पनि क्षेत्रमा भने त्यो हिसाबले पनि राम्रो हुन्छ। कुनै आइएलटिएसको एक्जाम छ, विदेशमा हुनुहुन्छ र एकदमै पारिवारिक रूपमा याद आइरहेको छ भने परिवारको सदस्यहरूले सकारात्मक आश्वासनहरू दिने भन्ने कुराहरू पनि देखिन्छ। एकदमै जटिल परिस्थितिमा काम गर्दै हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा बसेर काम गरिरहनु भएको छ भने पनि त्यो अवस्थामा परिवारहरूले कुनै सकारात्मक आश्वासनहरू दिन सक्ने, लाइफ पार्टनरले केही आश्वासनहरू दिन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। जहाँसम्म विशेष गरेर यो समयमा असोज महिनामा मिथुन राशि हुनेहरूले चाहिँ विशेष गरेर आफ्नो सम्बन्धमा केयर गर्नुहोस्। आफ्नो लाइफ पार्टनरको लागि चाहिँ बिल्कुल उहाँहरूलाई चाहिँ सकारात्मक भरोसाहरू दिनुहोस्, परिवारसँग नजिक भएर कुराकानी गर्नुहोस्, साथीभाइसँग नजिक हुनुहोस्, सिनियरहरूसँग नजिक हुनुहोस् र आफ्नो विशेष गरेर भाग्यमा भन्दा पनि कर्ममा जोड दिनुहोस् र जति भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहुन्छ तपाईँहरूको लागि बिल्कुल राम्रो हुनेछ। स्वास्थ्यको हिसाबले साधारण अवस्था देखिन्छ, तर आत्मविश्वास, मेहनत, लगनशीलताको आधारमा बिल्कुल राम्रो टाइम छ। कुनै स्यालेरीहरू बढ्नु पर्यो अथवा आकस्मिक धन प्राप्तिहरू हुनु पर्यो भने पनि हुन सक्ने भन्ने कुरा देखिन्छ। तर यात्रा गर्दा चाहिँ अलिकति सजगता अपनाएर यात्रा गर्नुपर्ने हुन्छ। विशेष गरेर तपाईँको जीवनसँग जोडिएर कुराकानी गर्दाखेरि मिथुन राशि हुनेहरूले चाहिँ आफूलाई आत्मविश्वासी बनाएर कुनै जिद्दीपनाहरू नगरी आफ्नो जिद्दीपना, हट स्वभावहरूलाई त्यागेर अलिकति नरम बनेर, अलिकति आध्यात्मिक बनेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यो अवस्थामा तपाईँको करियर लाइफ, आर्थिक लाइफमा बिल्कुल राम्रो हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। अब आफ्नो सन्तान क्षेत्रमा पनि बिल्कुल राम्रो छ, सन्तानको सहयोगहरू पनि पाउन सक्ने भन्ने कुरा देखिन्छ। लामो समयदेखि पेन्डिङ बसेको कामहरू पेन्डिङ नै हुन सक्ने अवस्था पनि छ असोज महिनामा, तर पनि मेहनत गरेर अगाडि बढ्नुभयो भने सुधार हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर अब खासै त्यस्तो नराम्रो अवस्था के पनि छैन, तपाईँको अलिकति दायाँपट्टि नै ग्रहहरू बसेको अवस्था रहनेछ। विशेष गरेर यो अवस्थामा तपाईँको लाइफमा केही सकारात्मक परिवर्तन नै हुन सक्ने अथवा लाइफले तपाईँलाई सहयोगै गर्ने, आफूले मेहनत गरेको ठाउँबाट चाहिँ निश्चित इन्कमहरू हुन सक्ने अथवा सकारात्मक अवस्थाहरू चाहिँ रहन सक्छ भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। मिथुन राशि हुनेहरूको लागि दोस्रो कुरा चाहिँ तपाईँ कसैलाई विश्वास गरेर पैसा दिँदै हुनुहुन्छ अथवा कोहीसँग चाहिँ सापटी लिँदै हुनुहुन्छ अथवा पैसा एकदमै ब्याजमा ऋणमा लिँदै हुनुहुन्छ, यस्तो अवस्थामा अलिकति सजगता अपनाउनु पर्ने हुन्छ। तपाईँको राहु चाहिँ विशेष गरेर ठ्याक्कै शिरमा बसेको अवस्था छ, अलिकति गलत निर्णयहरू पनि गर्न सक्ने भन्ने कुरा देखिन्छ। तपाईँले लिएको पैसाहरू सही ठाउँमा खर्च नहुन सक्ने अवस्था पनि हुन्छ यो अवस्थामा चाहिँ। त्यसैले तपाईँको त्यो ऋण तिर्नलाई भोलिको दिनमा अलिकति समस्या हुन सक्ने भएकोले गर्दा विशेष गरेर ऋण लिने कुरामा अथवा सापटी लिने कुरामा चाहिँ विशेष गरेर ख्याल गर्नुपर्ने अवस्था रहन्छ। र मिथुन राशिहरू हुनेहरूको लागि विशेष गरेर यो महिनाको लक्की नम्बर 11 हुनेछ र तपाईँको ब्लू कलर, ग्रिन कलर, हल्का सेतो कलर चाहिँ तपाईँको लागि फाप्न सक्ने भन्ने कुरा देखिन्छ। यो सँगसँगै अब सिंह राशिहरू हुनेको लागि विशेष गरेर यो असोज महिनामा कस्तो अवस्था रहनेछ भन्ने कुरा हुन्छ। र सिंह राशि हुनेहरूको लागि असोज महिनामा चाहिँ ठ्याक्कै शिरमा मङ्गलको अवस्था छ। यो अवस्थाले गर्दा तपाईँको अनुशासित हुने, मेहनती हुने, अलिक बढी रिसपना चाहिँ आउन सक्ने हुन्छ, अलिकति क्रोधलाई संयम बनाउनु पर्ने हुन्छ, तर स्पष्ट वक्ता हुन सक्ने, काहीँ विशेष समारोह पार्टीमा तपाईँले चाहिँ विशेष गरेर बोल्नुपर्ने अवस्था पनि हुन सक्ने हुन्छ। र तपाईँको विशेष गरेर करियर स्थानको मालिक बन्छ शुक्र। शुक्र चाहिँ द्वितीय स्थानमा धनसँग जोडिएर बसेको अवस्था रहनेछ पहिलो दोस्रो हप्तामा। यो अवस्थामा चाहिँ तपाईँको आर्थिक स्थितिमा गरेको कामबाट निकै आम्दानीहरू हुन सक्ने अथवा तपाईँको कामबाट चाहिँ नयाँ उपलब्धिहरू हुन सक्ने, तपाईँले चाहिँ ब्याङ्क ब्यालेन्सहरू बढाउन सक्ने, यात्राहरू हुन सक्ने, सामाजिक क्षेत्रमा विश्वासहरू बढ्न सक्ने, गरेको काममा धैर्यता कम भए तापनि तपाईँले छोटो समयमा नै राम्रो उपलब्धिहरू हासिल गर्न सक्ने भन्ने कुरा देखिन्छ सिंह राशि हुनेको लागि। लभ सम्बन्धको हिसाबले पञ्चम स्थानमा केतुको अवस्था छ। यसै पनि तपाईँको लभ लाइफमा कुनै समस्याहरू छ अथवा तपाईँको पार्टनरसँग समस्या छ भने त्यो समस्या चाहिँ चुनौतीको रूपमा अगाडि बढ्न सक्नेछ। तपाईँलाई त्यो सम्बन्धलाई टिकाउनको लागि चाहिँ बढी समझदारी हुनुपर्ने हुन्छ, नत्र सम्बन्धमा समस्या आउन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। करियरको क्षेत्र एकदमै राम्रो छ, तपाईँको प्रमोसन पनि हुन सक्ने भन्ने कुरा पनि देखिन्छ। कुनै हिसाबमा इन्कमको हिसाबमा अथवा सिनियरहरूको हिसाबमा, साथीभाइको हिसाबमा अलिकति प्रमोसन हुन सक्ने अथवा काममा राम्रो हुन सक्ने, गरेको काममा मेहनत र अनुशासन रहने भन्ने कुरा पनि देखिन्छ। तपाईँको जिद्दीपनाको कारणले गर्दा अथवा तपाईँको डिसिजनको कारणले गर्दा बेला बेला समस्यामा पनि फस्न सक्ने भन्ने कुरा पनि हुन्छ। तर तपाईँको जुन मेहनत गर्दै हुन्छ, कामप्रति जुन विश्वास छ, त्यो विश्वासको आधारमा अगाडि बढ्दा बिल्कुलै राम्रो हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। खासै त्यत्रो ठुलो समस्या छैन। सिंह राशि हुनेहरूको लागि एकादश स्थानमा राहु बसेको छ पहिले नैदेखि। आत्मविश्वास पनि राम्रो छ। कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, कुनै व्यापारको सुरुवात गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा काम गर्न चाहनुहुन्छ, जबको लागि अप्लाई गर्नुभएको छ, विदेशको लागि ट्राई गरिराख्नु भएको छ, अथवा तपाईँले कुनै पनि क्षेत्रमा काम बनेको छैन र पेन्डिङ समस्या छ भने यो असोज महिनामा चाहिँ त्यो पेन्डिङ समस्याहरू हटेर जान सक्ने, तपाईँको कामहरू बन्न सक्ने भन्ने कुरा पनि विशेष हिसाबमा चाहिँ देखिन्छ। जब यो असोज महिनाको चौथो विक हुन्छ, तेस्रो विक हुन्छ, यसमा चाहिँ तपाईँको विशेष गरेर चाहिँ भाग्य एकदमै राम्रो हुने, आत्मविश्वासहरू बढ्ने, गरेको काममा सफलताहरू पाउन सक्ने, पारिवारिक क्षेत्रमा कुनै जमघटहरू हुन सक्ने, यात्राको क्षेत्रमा चाहिँ अलिकति सजगता अपनाउनु पर्ने हुन्छ। यात्रा गर्दै हुनुहुन्छ भने ट्राफिक रुल्सहरूको पालना गर्नुहोस्, अथवा तपाईँ चाहिँ बढी चाहिँ तपाईँले चाहिँ रेसमा कुनै बाइक गाडीहरू कुदाउनुहुन्छ भने कृपया त्यसलाई कम गर्न सक्नुहुन्छ। आफ्नो ज्यानलाई सुरक्षा गर्दै, आफ्नो जीवनलाई सुरक्षा गर्दै चाहिँ तपाईँ यात्रा गर्न सक्नुहुन्छ। टाढाको यात्रा गर्दा पनि फरक पर्दैन, तर आवेशमा आएर कुनै पनि यात्रा नगरिदिनुहोस्। मङ्गल शिरमै बसेको छ, आवेशमा आएर यात्रा गरिदिनु भयो भने समस्यामा पनि पर्न सक्नुहुने भन्ने कुरा चाहिँ देखिन्छ। तपाईँको सन्तानको क्षेत्रबाट उपलब्धि नै पाउन सक्ने, सन्तानसँग भेटघाट हुन सक्ने अथवा सन्तानले आफ्नो बुबा आमासँग भेटघाट गर्न पाउने भन्ने कुरा पनि देखिन्छ। विशेष गरेर एकदमै टाढा हुनुहुन्छ, करियरमा हुनुहुन्छ, काममा हुनुहुन्छ, व्यस्ततामा हुनुहुन्छ, तपाईँ चाहिँ विशेष गरेर असोजको महिनामा आफ्नो पारिवारिक सहयोगहरू लिनको लागि असक्षम हुनुहुन्छ भने परिवारलाई कुनै नयाँ हौसलाहरू आफैले दिन सक्नुहुनेछ। र परिवार स्थानको मालिक ठ्याक्कै आफ्नो शिरमा गएर बसेको छ। परिवारले तपाईँलाई एकदमै ज्यादा सम्झिने भन्ने कुरा देखिन्छ पारिवारिक सदस्यहरूले चाहिँ सिंह राशि हुनेहरूको लागि। र सिंह राशि हुनेहरूको लागि ठ्याक्कै चतुर्थ स्थानमा मङ्गलको दृष्टि पनि पर्न जान्छ। विशेष गरेर दोस्रो र तेस्रो हप्तामा। र यो हप्तामा हेर्दा तपाईको पारिवारिक एकदमै परिवारको मन चाहिँ तपाईप्रति नै हुन सक्ने, तपाईले नयाँ किसिमको माया ममताहरू पाउन सक्ने, साथीभाइको सहयोग रहन सक्ने, साथीभाइहरूले पनि तपाईलाई एकदमै खुब प्रशंसा गर्ने भन्ने कुरा देखिन्छ। सोसियल लाइफ एकदमै राम्रो हुनेछ, समाजमा कसैले तपाईको इज्जत गर्न सक्ने भन्ने कुरा पनि देखिन्छ। मान सम्मानको कुरा पनि एकदमै राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ। जस्तो पञ्चम स्थानमा केतुले गर्दा लभ सम्बन्धमा कुनै पार्टनर हुनुहुन्छ, लभ लाइफको क्षेत्रमा कुनै पार्टनर हुनुहुन्छ अथवा तपाईको चाहिँ स्थायी पार्टनरसँग समस्या आउन पनि सक्ने भन्ने कुराहरू देखिन्छ। एक आपसमा टाढा हुनुपर्ने, रोमान्टिक क्षणहरू बिताउनलाई गाह्रो हुन सक्ने, डेटिङहरू नहुन सक्ने यस्तो अवस्था पनि विशेष गरेर देखिन्छ। र तपाईको लाइफ पार्टनर हुनुहुन्छ, विवाह गरिसक्नु भएको छ भने लाइफ पार्टनरको सहयोग एकदमै राम्रो रहनेछ। लाइफ पार्टनरको मन जहिले पनि तपाईमाथि नै हुन सक्ने भन्ने कुरा देखिन्छ। एजुकेसनको क्षेत्रमा साधारण बाधाहरू आउन सक्छ। पञ्चम स्थानमा केतु बसेको छ, कुनै पनि आइएलटीएसको एक्जाम दिँदै हुनुहुन्छ, कुनै पनि एक्जाम दिँदै हुनुहुन्छ अथवा ब्याङ्कहरूमा अप्लाई गर्नुभएको छ, कुनै पनि गभर्नमेन्ट जबहरूमा एप्लाई गर्नुभएको छ भने त्यस्तो अवस्थामा समस्या पनि आउन सक्ने भन्ने कुरा देखिन्छ। इन्टरभ्यूको क्षेत्रमा चाहिँ अलिकति बाधाको अवस्था पनि रहन सक्ने भन्ने कुरा देखिन्छ। तर आत्मविश्वासको क्षेत्रले सत्य बोल्ने बानीले गर्दा तपाईको बिल्कुलै राम्रो हुन सक्ने भन्ने कुरा छ असोज महिना सिंह राशि हुनेहरूको लागि। सिंह राशिको लागि विशेष गरेर अलिकति धैर्यताको टाइम छ, धैर्य गर्नुपर्ने अवस्था पनि देखिन्छ। विशेष गरेर चाहिँ स्वास्थ्यको हिसाबले मध्यम नै टाइम छ, स्वास्थ्यमा अलिकति बाधाहरू पनि आउन सक्छ भन्ने कुरा हुन्छ। खानपिनको कुरामा विशेष गरेर चाहिँ केयर गर्न सक्नुहुन्छ। जब खानपिनको क्षेत्रमा चाहिँ केयर गर्नुहुन्छ आफूलाई अलिकति तन्दुरुस्ती राख्न सक्ने भन्ने कुरा पनि हुन्छ समग्र असोज महिनामा। यो सँगसँगै तपाईको चाहिँ भाग्यले अलिकति कम साथ दिन सक्ने भन्ने कुरा हुन्छ, तर मेहनत गरेको क्षेत्रबाट राम्रो इन्कमहरू हुन सक्ने भन्ने कुराहरू देखिन्छ। विपरीत लिङ्गीप्रति अलिकति आकर्षण बढ्न सक्ने पनि टाइम छ। विशेष गरेर जसको चाहिँ लाइफमा समस्याहरू, पेन्डिङ समस्याहरू भएको थियो भने त्यो पेन्डिङ समस्याहरू पहिलो र दोस्रो हप्तामा यथावत हुनेछ। तेस्रो र चौथो हप्तामा पनि तपाईको पेन्डिङ समस्यामा साधारण सुधार मात्रै हुन सक्ने हुन्छ, तर समस्या यथावत हुनेछ। कसैको कोर्ट केसहरू हुने भइरहेको छ अथवा कोर्ट केसमा चाहिँ कुनै तारिकहरू छ अथवा कुनै विशेष तरिकाले चाहिँ त्यसमा कोर्टमा तपाईलाई उपस्थित गराउनु भएको छ भने यो अवस्थामा संयमता अपनाउनु पर्ने हुन्छ, धैर्यता अपनाउनु पर्ने हुन्छ, समस्या पनि पाउन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ विशेष गरेर। अब राहु एकादशले गर्दा आत्मविश्वास एकदमै बढी भएको कारणले गर्दा पनि कहिलेकाहीँ अलिकति बढी आत्मविश्वासले समस्या हुन सक्ने हुन्छ। तर तपाईको प्रमोसनको क्षेत्रमा बिल्कुल राम्रो छ, इन्कम बढ्ने कुरामा बिल्कुल राम्रो छ, गरेको काममा सकारात्मक सफलताहरू हासिल हुन सक्ने भन्ने कुरा देखिन्छ। चुनौतीहरू, बाध्यात्मक परिस्थितिहरू आउन सक्ने भए तापनि त्यसलाई चाहिँ तपाईले समाधानको बाटोमा अगाडि बढाउन सक्नुहुनेछ। केन्द्रभन्दा बाहिर चाहिँ विशेष गरेर गोचरको आधारमा ग्रहहरू बसेको हुनाले तपाईको बाहिरबाट विदेशबाट इन्कमहरू आउन सक्ने अथवा विदेशको व्यक्तिहरूसँग कुराकानी हुन सक्ने, मेहनत गरेर अगाडि बढ्नुभयो भने लाइफमा असोज महिनामा राम्रो उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। विशेष गरेर अलिकति सावधानी हुनुपर्ने कुरा तपाईको लभ लाइफसँग हो। विशेष गरेर लभ लाइफभन्दा बाहिरको पाटोहरूमा तपाईको लागि राम्रै हुन सक्नेछ। यात्रामा थोरै सजग हुनुहोस् र आफूलाई एकदमै धैर्यवान बनाउनुहोस्। तपाईको सबै कुराहरूमा राम्रै हुनेछ। तपाईको एकदमै राम्रो आशीर्वादहरू पाउन सक्ने भगवानको भन्ने कुरा देखिन्छ। यो असोज महिना तपाईको लागि त्यस्तो ब्याड लकको अवस्था चाहिँ देखिँदैन विशेष गरेर। र तपाई सिंह राशिको हुनुहुन्छ, तपाईको लकी नम्बर 1 हुनेछ। कुनै पनि चिट्ठाहरू काटे तापनि चिट्ठै पर्ने भन्ने त हुँदैन, तर लकी नम्बर 1 हुनेछ। हल्का विशेष गरेर साधारण रातो कलर चाहिँ तपाईको लागि फाप्न सक्ने भन्ने कुरा देखिन्छ। यो सँगसँगै सिंह राशि हुनेहरूको लागि कुनै विदेशको लागि ट्राई गरिराखेको छु, आइएलटीएसको एक्जाम छ अथवा विदेशमा गएर चाहिँ मेरो करियर बनाउनु छ, मैले चाहिँ पढ्नु छ भन्नुहुन्छ भने असोज महिनामा केही बाधा पनि आउन सक्ने हुन्छ। विशेष गरेर असोज महिनाको लागि विदेश यात्राको लागि अलिकति अकारक हुन सक्छ कि भन्ने कुरा पनि हो। तर पनि तपाईँले एक्जामहरू एकदम आत्मविश्वास साथ दिनुहोस् र तपाईँको विशेष गरेर आफूलाई चाहिँ जे काममा लगाइरहनु भएको छ त्यो काममा चाहिँ एकदमै फोकस गर्नुहोस् र त्यही कामसँग जोडिएर धेरै कुराकानीहरू गर्नुहोस्, धेरैजनासँग सरसल्लाहहरू लिनुहोस्, सरसल्लाह लिएर कुनै डकुमेन्ट्स फाइलिङहरू बनाउनुहोस् र कुनै पनि क्षेत्रमा चाहिँ आफूभन्दा सिनियर पारिवारिक सदस्य अथवा सरहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सल्लाह लिनुहोस्। त्यो सल्लाह बमोजिम काम गर्नुहोस्, तपाईँको लागि विदेश यात्राको चान्सेस पनि बन्न सक्ने हुन्छ। तपाईँ पोलिटिक्समा हुनुहुन्छ भने पनि तपाईँको लागि केही सकारात्मक नै टाइम देखिन्छ। तपाईँको राजनीतिक क्षेत्रमा पनि केही सकारात्मक नै हुनेछ। व्यापार व्यवसायमा हुनुहुन्छ अथवा नयाँ व्यापार व्यवसायहरू थाल्नु हुँदैछ भने पनि तपाईँले थाल्न सक्नुहुनेछ। तेस्रो र चौथो हप्तामा अथवा चौथो हप्तामा तपाईँले आफ्नो व्यापार व्यवसायहरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। कुनै क्षेत्रमा इन्भेस्ट गर्न सक्नुहुनेछ। साथीभाइको सहयोग, पारिवारिक सहयोगमा पनि अगाडि बढ्न सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। अब पालो कन्या राशिको। कन्या राशि हुने मित्रहरूको लागि कस्तो छ त यो असोज महिना भन्ने कुरा हुन्छ। र असोज महिनामा विशेष गरेर कन्या राशि हुनेको लागि निकै उत्तम महिना देखिन्छ, निकै राम्रो हुन सक्छ। तपाईको सबभन्दा राम्रो आर्थिक क्षेत्रमा हुन सक्ने अवस्था छ। आर्थिक क्षेत्रमा चाहिँ कन्या राशि हुनेहरूको लागि असोज महिनाको तेस्रो र चौथो हप्ता एकदमै राम्रो हुन सक्ने भन्ने हुन्छ। त्योभन्दा अगाडिको टाइममा अलिकति खर्च बढ्न सक्छ, यात्रामा बाधाहरू आउन सक्ने भन्ने कुरा हुन्छ। पारिवारिक सम्बन्ध अलिकति कमजोर रहनेछ। केतु चतुर्थ स्थानमा नै भइरहेको अवस्था छ गोचरमा कन्या राशि हुनेको लागि। त्यसैले आफ्नो पारिवारिक सम्बन्धको क्षेत्रमा साथीभाइ कसैलाई विश्वास गर्नुभएको छ अथवा तपाईँ को-वर्करहरूसँग चाहिँ मिलेर काम गर्नुहुन्छ, यस्तो अवस्थामा चाहिँ बाधा र व्यवधानहरू पनि देखिन्छ विशेष गरेर। र तपाईँको लागि अलिकति सामाजिक सेवाको क्षेत्रमा त राम्रै हुनेछ, समाजमा राम्रै इज्जत हुने भन्ने कुरा देखिन्छ। खासै त्यत्रो ठुलो समस्या असोज महिनामा आइहाल्ने भन्ने कुरा के पनि छैन। तर असोजको पहिलो र दोस्रो सातामा तपाईँको जीवनमा केही चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। खर्च अत्यन्तै बढ्न सक्ने भएकोले गर्दा विशेष गरेर खर्चलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। कतै टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँको यात्रा हुन सक्ने अथवा विदेशबाट आफ्नो देशमा आउन सक्ने यस्तो योग पनि बनेको छ। द्वादश लग्न स्थानमा बसेर तपाईँको विदेश यात्राबाट चाहिँ आफ्नो साथीभाइ घर परिवार भेट्नको लागि अथवा काम विशेषले चाहिँ आफ्नो देशमा आउन सक्नुहुनेछ। करियर स्थानमा राहु बसेको अवस्था छ। राहु 3 को अङ्कमा बसेको छ। दशम स्थानमा बसेको राहुले गर्दा करियरको क्षेत्रमा कहिलेकाहीँ बाधाहरू पनि आउन सक्ने हुन्छ। तपाईँलाई प्रमोसन हुन्छ भन्दा भन्दै पनि रोकिन सक्ने अवस्था हुन्छ। कुनै जबमा अप्लाईहरू गर्नुभएको थियो भने त्यो ढिला हुनसक्छ अथवा कुनै पनि इन्टरभ्यूहरू छ भने त्यसमा आकस्मिक समस्याहरू पनि आउन सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। तर करियरको क्षेत्रमा मध्यम हिसाबले राम्रो नै छ। काममा स्थिरता हुनेछ, मन एकदमै स्थिरै रहने भन्ने कुरा देखिन्छ। जो जो विवाह गर्न लायक हुनुहुन्छ अथवा विवाह गर्ने टाइम तपाईँको आएको छ, यस्तो अवस्थामा तपाईँले लाइफ पार्टनरहरू पाउन सक्ने, कुनै प्रपोजहरू हुन सक्ने अथवा तपाईँको इङ्गेजमेन्टहरू हुन सक्ने, विवाहको कुनै लगनहरू जुर्न सक्ने यस्तो अवस्था पनि असोज महिनामा देखिन्छ, विशेष गरेर तेस्रो र चौथो हप्तामा। यो सँगसँगै भाग्य राम्रै अवस्थामा छ। भाग्य चाहिँ तपाईँको ठ्याक्कै पहिलो र दोस्रो अवस्थामा लग्नको आधारमा हेर्दा ठ्याक्कै लग्नमा बसेको अवस्था हुन्छ गोचरको आधारमा हेर्दा, र यो अवस्थाले आत्मविश्वास राम्रै हुनेछ। मेहनत गरेको काममा सफलता नै पाउने भन्ने कुरा हुन्छ। इज्जत मान सम्मान बढ्ने नि भन्ने टाइम छ। तपाईँको जिद्दीपना अलिकति बढ्नेछ, अनुशासन राम्रै हुनेछ र तपाईँको हेल्थको क्षेत्रमा केही समस्याहरू छ भने त्यो समस्याहरू बिस्तारै क्रमिक रूपमा चाहिँ हेल्थमा राम्रो हुने भन्ने कुराहरू चाहिँ हुन्छ। वैवाहिक सम्बन्धमा हुनुहुन्छ, आफ्नो पार्टनरसिपसँगको सम्बन्ध अलिकति बाधामा छ अथवा बिजनेस गर्दै हुनुहुन्छ, यसमा पार्टनरसिपसँगको सम्बन्ध अलिकति बाधामा आइरहेको छ, यस्तो अवस्थामा चाहिँ विशेष गरेर कोही कसैको सहयोग रहन सक्ने अथवा लाइफ पार्टनरको भूमिका एकदमै राम्रो हुन सक्ने, एक आपसमा माया ममता बढ्न सक्ने अथवा बिजनेस पार्टनरसँगको सम्बन्ध बिल्कुलै राम्रो हुन सक्ने, पार्टनरसिपको व्यापार व्यवसायहरू एकदमै राम्रो हुने भन्ने कुरा देखिन्छ। कुनै व्यापारहरू स्टार्ट गर्नु छ अथवा करियरलाई अगाडि बढाउनु छ, कुनै व्यापारहरू स्टार्ट गर्नु छ भने तपाईँको करियर लाइफ पनि राम्रै हुन सक्ने भन्ने कुरा देखिन्छ। बिजनेस स्थानको मालिक चाहिँ विशेष गरेर राम्रो अवस्थामा नै बसेको छ, बिजनेस हाउसमै देखेको अवस्था छ। यो आधारमा भन्दा तपाईँको इज्जतै बढ्ने हुन्छ, काममा वफादारी राम्रै रहने भन्ने कुरा चाहिँ देखिन्छ। यसै गरेर तपाईँको स्वास्थ्यसँग सम्बन्धित कुरा गर्दा स्वास्थ्य स्थानको मालिक केतुसँग बसेको छ। स्वास्थ्यमा राम्रै हुनेछ, तर सानो तिनो समस्या आए पनि कुनै ठुलो समस्या आउने देखिँदैन। चतुर्थ स्थानमा केतु बसेको छ। यात्रामा अत्यन्तै सजग हुनुपर्ने अवस्था छ। केतुले गर्दाखेरि अनावश्यक समस्याहरू आउन सक्ने, टाढाको यात्रा छ अथवा तपाईँ बाइक यात्रामा निस्कनुहुन्छ अथवा तपाईँको आफै गाडीहरू चलाउनुहुन्छ, यस्तो अवस्थामा तपाईँको केही समस्या पनि आउन सक्ने हुन्छ। त्यसैले सबभन्दा पहिले आफ्नो लागि चाहिँ अलिकति यात्रामा सजग रहन सक्नुहुनेछ। अब तपाईँको इन्कम राम्रै हुनेछ। इन्कमको हिसाबले खर्च बढे तापनि इन्कम राम्रै तरिकाले अगाडि जाने हुन्छ। तपाईँको खर्चहरू म्यानेज गर्न सक्नुहुनेछ। पारिवारिक खुसी पनि पाउन सक्ने हुन्छ। परिवारको सदस्यको सहयोग रहनेछ। परिवारको सदस्यहरूले राम्रै हिसाबमा लिने तपाईँलाई भन्ने कुरा छ। पारिवारिक सदस्यसँग सम्बन्ध बिग्रेको छ अथवा अलिकति समस्यामा परेको छ भने कृपया त्यो पेन्डिङ नै हुन सक्ने भन्ने पनि साधारण हिसाबमा चाहिँ देखिन्छ। यो सँगसँगै तपाईँको भाग्य वृद्धिको टाइम पनि छ। गरेको काममा वृद्धि नै हुने भन्ने कुरा देखिन्छ। ब्याङ्क ब्यालेन्सहरू जम्मा हुन सक्ने हुन्छ। कोही टाढा हुनुहुन्छ, साथीभाइसँग तपाईँले लोनहरू लिनुपर्ने अवस्था छ अथवा साथीभाइहरूसँग चाहिँ तपाईँले विशेष गरेर पैसा लिनुपर्ने अवस्था छ भने यस्तो अवस्थामा तपाईँको ब्याङ्किङ ब्यालेन्सहरू बढ्न सक्ने, लोनहरू पाउन सक्ने भन्ने कुरा पनि देखिन्छ। कुनै पनि क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने त्यो काम करियरको क्षेत्रमा राम्रै हुने र त्यो कामले चाहिँ तपाईँलाई अगाडि बढ्ने कुरामा सहयोग नै गर्ने, तपाईँको मेहनतले सहयोग नै गर्ने भन्ने कुराहरू देखिन्छ। आत्मविश्वास एकदमै राम्रो भएको टाइम छ। असोज महिनामा तपाईँले चाहिँ सवारी साधन किन्दै हुनुहुन्छ भने कृपया त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पहिलो र दोस्रो सातामा तपाईँको अलिकति बाधा आउन सक्ने अथवा बढी पेमेन्ट्स गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसैले स्थायी रूपमा आफूले चढ्ने सवारी साधन किन्नु पर्यो भने चौथो हप्ता र तेस्रो हप्ता एकदमै राम्रो हुनेछ। तेस्रो हप्तामा कुनै पनि सवारी साधनहरू किन्न सक्नुहुनेछ। तपाईँको लागि यो लङ लाइफ अगाडि बढ्न सक्ने भन्ने कुरा हुन्छ। कुनै जग्गाहरू खरिद गर्नु छ अथवा कुनै पनि सामानहरू एकदमै महँगो मूल्यमा बेच्नु छ, तपाईँको पुरानो सामानहरू बिक्री गर्नु छ भने पनि विशेष गरेर चौथो हप्ता र तेस्रो हप्ता नै राम्रो हुने भन्ने कुरा देखिन्छ। जहाँसम्म तपाईँको इन्कम बढ्ने कारणले गर्दा तपाईँको त्यत्रो ठुलो आर्थिक समस्यामा झेल्नु त पर्दैन, तर पनि केही साधारण लोनहरू लाग्न सक्ने साधारण हिसाबमा भन्ने कुरा चाहिँ देखिन्छ। साथीभाइसँग रमाइलै हुनेछ साधारण हिसाबले, तर पनि पुरानो साथीभाइहरूसँग भेटघाट हुन सके तापनि नयाँ साथीभाइहरू अलिकति टाढिन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। एजुकेसनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको एजुकेसन मध्यम रहनेछ। एजुकेसनको लागि उत्तम समय छैन। पढ्न अल्छी लाग्ने अथवा तपाईँलाई आलस्य बढी हुने भन्ने टाइम पनि देखिन्छ, अथवा तपाईँको पढाइमा ध्यान त्यति नजान पनि सक्छ। कृपया तपाईँको कुनै एक्जाम छ अथवा कुनै पनि किसिमको एक्जामहरू दिँदै हुनुहुन्छ, करियर क्षेत्रको एक्जामहरू छ अथवा मेडिकल क्षेत्रको एक्जामहरू छ भने त्यो एक्जामहरू पनि पुरा गर्न सक्नुहुनेछ, तर साधारण हिसाबमा त्यसको अङ्कहरू आउन सक्ने भन्ने कुरा देखिन्छ। यो सँगसँगै तपाईँको द्वादश स्थानमा मङ्गल बसेको छ। द्वादश स्थानको मङ्गलले गर्दा कहिलेकाहीँ चाहिँ स्वास्थ्यमा साधारण बाधा आएर हस्पिटलमा बस्नुपर्ने अवस्था कसै कसैको लागि हुन सक्छ, जसको कुण्डलीमा चाहिँ कमजोर मङ्गल छ र मङ्गलले गर्दा साधारण सर्जरीहरू छ। आफ्नो पारिवारिक क्षेत्रमा कसैको सर्जरी हुनसक्छ अथवा लामो समयदेखि कुनै रोगहरू छ भने त्यो चाहिँ निवारण हुन सक्ने, त्यसको सर्जरी हुन सक्ने यस्तो पनि किसिमको टाइम देखिन्छ असोज महिना कन्या राशि हुनेको लागि। र विशेष गरेर अब तपाईँ कुनै पनि ब्याङ्क अकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ यो समयमा विशेष गरेर बुधबार खोल्नुभयो भने राम्रो हुनेछ। असोजको टाइममा चाहिँ तपाईँको बुधबार एकदमै फाप्न सक्ने भन्ने कुरा हुन्छ। लकी नम्बर 6 नै फाप्ने हुन्छ यो असोजको लागि। र यो सँगसँगै तपाईँको विशेष गरेर भाग्यले साधारण हिसाबमा साथ दिने, कर्मले पनि साधारण हिसाबमा साथ दिनेछ। मध्यम खालको समय देखिन्छ भने तेस्रो र चौथो हप्ता असोजमा चाहिँ कन्या राशि हुनेको लागि अति उत्तम समय हुन सक्नेछ। ब्याङ्क ब्यालेन्स बढ्न सक्नेछ, सबैको सहयोग पाउन सक्ने, कुनै खास क्षेत्रमा चाहिँ बोल्नुपर्ने अवस्था पनि रहन सक्ने हुन्छ तपाईँको। विशेष गरेर सामाजिक जीवनलाई हेर्दा बिल्कुलै राम्रो अवस्थामा छ। पारिवारिक भेटघाटलाई हेर्दा मध्यम अवस्था हुनेछ, तर साधारण सहयोगहरूको आशा गर्न सक्नुहुनेछ। आफूले पनि परिवारलाई कुनै सहयोगहरू गर्न सक्नुहुनेछ। तर यात्राको हिसाबले चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ अथवा कुनै टाढाबाट आउँदै हुनुहुन्छ भने त्यो राम्रो छ, अथवा आफ्नै देशभित्र यात्रा गर्नुहुन्छ भने कृपया यात्रामा थोरै सजगता अपनाउनु पर्ने भन्ने कुरा चाहिँ देखिन्छ विशेष गरेर।